तपाईको विचारमा नेपालको ब्यांकिङ क्षेत्रका लागि के के चुनौती हुन सक्छन्? नम्बर 1, माल खाएर लगानी गरी एउटा बैंकबाट अर्को बैंकमा कुले ठोक्ने म्यानेजरले गरेको लगानी उठाउनु। अर्को, दारू खाएर ऋण माग्न आउने रैथाने कस्टमर। अर्को, खोलाको धितोमा ऋण दे भन्ने फलाना पार्टीका झोलेजहरू। कि टार्गेटा पेलानको झोका सरकारी बैंकले 7 लाख नपत्याएकालाई 70 लाख ऋण भिडाएर असुली गर्नु। पक्कै पनि नेपालमा आउने चुनौती यिनै हुन् ब्याङ्कमा जागिर खाएपछि। अब यिनै चुनौतीलाई अलिकति फुलबुट्टा भरेर किताबी भाषामा ट्याक्र्याक्क लेखौँ। पहिलो नम्बर चुनौती निष्क्रिय कर्जा न्यूनीकरण अर्थात् एनपिएल रिडक्सन। त्यस्तै गरी दोस्रो चुनौती भनौँ अथवा समस्या भनौँ निक्षेप सङ्कलन, डिपोजिट कलेक्सन। त्यस्तै गरी कर्जा लगानी अर्थात् क्रेडिट इस्युएन्स। त्यस्तै गरी प्राविधिक अनुकूलन अर्थात् टेक्नोलोजिकल एडप्सन। त्यस्तै गरी पाँचौँ चुनौती जोखिम व्यवस्थापन अर्थात् रिस्क म्यानेजमेन्ट। छैटौँ चुनौती नियमनको परिपालना अर्थात् रेगुलेटरी कम्प्लायन्सेज। त्यस्तै गरी सातौँ चुनौती मानव संसाधन व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट। त्यस्तै गरी आठौँ चुनौती वित्तीय समावेशीकरण अर्थात् फाइनेन्सियल इन्क्लुसन। त्यस्तै गरी नवौँ चुनौती संस्थागत सुशासन अर्थात् कर्पोरेट गभर्नेन्स। त्यस्तै गरी दशौँ चुनौती पूर्वाधारात्मक व्यवस्थापन अर्थात् इन्फ्रास्ट्रक्चरल म्यानेजमेन्ट। र अब हामी लागौँ पहिलो चुनौती अर्थात् निष्क्रिय कर्जा न्यूनीकरण अर्थात् एनपिएल रिडक्सन। एनपिएल भनेको नन पर्फर्मिङ लोन। खास गरी 3 महिनाभन्दा बढीले सावा वा ब्याजको भाका नागेका कर्जा वा सापटीलाई निष्क्रिय कर्जा अर्थात् नन पर्फर्मिङ लोन भनिन्छ। रुसले युक्रेनमा मिसाइल फायर गरेकै दिनदेखि झुल्केको आर्थिक मन्दी, त्यस्तै गरी न्यून उत्पादन, बेरोजगारी, न्यून रेमिटान्स आदिका कारण निष्क्रिय कर्जा कति पुगिसकेको छ त 3.98% र सो कर्जालाई घटाउन एकदमै कठिन पनि देखिन्छ। युक्रेन र रुसको लडाईँको कारण आर्थिक मन्दी छँदैछ। त्यसपछि हाम्रो देशको जिडिपी 3.6% को दरले बढिराखेको छ। थोरै जिडिपी हुने ठाउँको लागि त्यो वृद्धि दर एकदम कम हो। त्यस्तै गरी अझै पनि लगभग 19.72% मानिसहरू बेरोजगार नै छन्। त्यस्तै गरी रेमिटान्स पनि हाम्रो यो आर्थिक मन्दीको ताका खासै बढेको देखिँदैन। त्यसकारण कर्जाको ब्याज र सावा तिर्न नसकेर निष्क्रिय कर्जा 3.98% पुगेको छ। त्यसमाथि रुस र युक्रेनको लडाईँ अझै चलिराखेको छ। हेर्नुहोस् त, अर्काको देशमा लडाईँ हुँदा हल्लिने हाम्रो अर्थतन्त्र हो कि बाँस हो? दिल जल्ता है यार। त्यस्तै गरी दोस्रो चुनौती निक्षेप सङ्कलन अर्थात् डिपोजिट कलेक्सन। न्यून उत्पादन, व्यापार घाटा, न्यून रोजगारी, अत्याधिक वित्तीय संस्था, पुँजी पलायन, कालो धनका कारण 10 देखि 15% को निक्षेप वृद्धि लक्ष्य प्राप्ति पनि अहिले कठिन भएको देखिन्छ। हालसालै निक्षेपमा 12.8% को वृद्धि समग्रमा देखिए तापनि विगतका वर्षमा यही हाराहारीको निक्षेप वृद्धि देखिँदैन र यसको निरन्तरता पनि मुस्किल देखिन्छ। अब हाम्रो देशको हैन जिडिपी 3.6% ले मात्र बढिराखेको छ। यसको मतलब न्यून उत्पादन हो भन्ने त्यहीँबाट स्पष्ट हुन्छ। एक त हाम्रो छानो 246.81 बिलियनको जिडिपी छ, त्यसमा 3.6% को वृद्धि त झन छानो भइगयो। त्यसमाथि व्यापार घाटा हाम्रो 1,23,760.3 मिलियन रुपैयाँको रहेको छ र यसको मतलब हामी अरू देशबाट सामान चाहिँ ज्यादा किन्छौँ, तर आफ्नो सामान बेच्ने बेला हामीलाई अल्छी लाउँछ। हुन त हामीसँग बेच्न सामान पनि हुनु पर्यो करे, त्यही भएर हामी मान्छे नै बेच्छौँ। जान्छन् केटाहरू युरोपतिर भाँडा माझ्न, त्यो पनि फेसबुकमा स्ट्याटस हाली हाली।
अब त्यस्तै गरी देशमा 19.72% त डुकु नै छ। त्यस्तै गरी एबिसी गरी नेपालमा जम्मा 54वटा बैंक तथा वित्तीय संस्थाका 6455वटा शाखा भएको कारण डिपोजिट तानातान गर्नुपर्ने स्थिति छ। त्यस्तै गरी युरोप, अमेरिका, अस्ट्रेलिया पढ्न जानेले नि अत्याधिक पैसा लगेको र उनीहरू नेपाल फर्केर नआएका कारण धेरै पुँजी पलायन भएको देखिन्छ। नेताले घुस खाएका पैसा सहकारीमा राख्ने वा विदेश लाने भएका कारण पनि ब्याङ्किङ सिस्टममा पैसा आउँदैन र यी यावत कारणले गर्दाखेरि निक्षेप सङ्कलन गर्नु पनि ब्याङ्किङ क्षेत्रको लागि एकदमै चुनौतीको रूपमा देखा परेको छ। त्यस्तै गरी तेस्रो चुनौतीमा रहेको छ कर्जा लगानी अर्थात् क्रेडिट इस्युएन्स। त्यस्तै गरी आम्दानी, धितो, कर्जा परियोजनाको अभाव, त्यस्तै गरी अत्याधिक धितो मार्जिन, अनौपचारिक आम्दानी, कडा नियमनका कारण 15 देखि 20% कर्जा वृद्धि लक्ष्य प्राप्ति गर्न समेत कठिन भएको देखिन्छ। निक्षेप सङ्कलन 12.8%ले बढे पनि कर्जा प्रवाह 5.2%ले मात्र हालसालै बढेको देखिन्छ। मानिसहरूले मन्दीका कारण व्यापार घटेपछि कर्जा लिने अझै आँट गर्न सकेका छैनन्। धेरै धेरै मूल्यको धितो राखेर थोरै कर्जा लिन पाउने अर्थात् लोन टु भ्यालु रेसियो कम गरेको हुनाले पनि कर्जा लगानी मुस्किल भएको देखिन्छ। त्यस्तै गरी थोरै कर्जा लिन नि अत्याधिक आम्दानी हुनुपर्ने अर्थात् डेप्ट सर्भिस टु ग्रोस इन्कम रेसियो कम गरेको हुनाले पनि कर्जा लगानी कठिन भएको देखिन्छ। त्यस्तै गरी अनौपचारिक क्षेत्रको कमाइका आधारमा कर्जा दिन नमिल्ने, जस्तो कम्पनी दर्ता नगरी जग्गा दलाली गर्ने, त्यस्तै गरी गाउँमा पैसा ब्याजमा लगाउने, विद्यार्थी भिजामा अमेरिका अस्ट्रेलिया जानेको आम्दानी औपचारिक रूपमा देखिँदैन र उनीहरूलाई कर्जा दिन मिल्दैन। राष्ट्र बैंक तथा सरकारको कडा नीतिका कारण पनि लगानीमा समस्या परिरहेछ। त्यस्तै गरी चौथो चुनौती रहेको छ प्राविधिक अनुकूलन अर्थात् टेक्नोलोजिकल एडप्सन। शैक्षिक असाक्षरता, कम्प्युटर असाक्षरता, विद्युतको अभाव, इन्टरनेटको अभाव, मोबाइलको अभाव, त्यस्तै गरी वित्तीय असाक्षरताका कारण ब्याङ्किङ प्रविधि सिकाउन एकदमै गाह्रो भएको छ। अझै पनि देशको ठुलो हिस्सा 23.8%ले पढ्न अल्छी गरेको देखिन्छ। त्यस्तै गरी देशमा अत्यन्तै ठुलो जनहिस्सा 69%ले कम्प्युटरै नछोएको, त्यस्तै गरी 7.8%का घरमा बिजुली भन्ने चरा नै नगएको, त्यस्तै गरी 52.1%लाई ब्याङ्कमा पैसा राख्ने र ऋण माग्ने ज्ञान नभए अर्थात् वित्तीय असाक्षरताका कारणले गर्दा वित्तीय प्रविधि सिकाउन एकदमै गाह्रो छ। फेरि कतिपय डन कर्मचारी महोदयलाई समेत ब्याङ्किङ प्रविधिहरू सिकाउन समस्या भएको देखिन्छ। त्यस्तै गरी पाँचौँ चुनौती जोखिम व्यवस्थापन अर्थात् रिस्क म्यानेजमेन्ट। ब्याङ्क तथा वित्तीय संस्थामा कर्जा सञ्चालन, तरलता, बजार, ब्याजदर, विदेशी विनिमय र अन्य जोखिम व्यवस्थापन गर्नु पनि एकदमै ठुलो चुनौतीको रूपमा देखिएको छ। ब्याङ्क तथा वित्तीय संस्थामा ऋणीले कर्जाको ब्याज तथा सावा भुक्तानी नगरेको तथा कर्जा सम्झौताको पालना नगरेको कारण सिर्जना हुन सक्ने सम्भावित जोखिमलाई कर्जा जोखिम भनिन्छ। अर्थात् कर्जासँग सम्बन्धित जोखिमलाई नै के भनिने भयो त? कर्जा जोखिम। त्यो सबभन्दा बढी केसँग सम्बन्धित हुन्छ त? ब्याज र सावाको असुली र सम्झौताको पालना कतिको ऋणीले गर्दछ त्योसँग सम्बन्धित हुन्छ। यदि पालना नगरेको खण्डमा सो जोखिम बढ्छ भने पालना गरेको खण्डमा सो जोखिम घट्छ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थामा कार्यरत जनशक्ति, प्रक्रिया, प्रणाली एवं बाह्य घटनाका कारण सिर्जित हुन सक्ने सम्भावित जोखिमलाई के भनिन्छ त? सञ्चालन जोखिम भनिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालनको क्रममा आन्तरिक र बाह्य कारण आउन सक्ने समस्यालाई के भनिनु भयो त? सञ्चालन जोखिम। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थामा नगद तथा सहजै बेच्न सकिने सम्पत्तिको अभाव भई वित्तीय दायित्व भुक्तानी गर्न असक्षम हुन सक्ने सम्भावित जोखिमलाई तरलता जोखिम भनिन्छ। भन्नको मतलब समयमै दायित्व भुक्तानी गर्नको लागि लिक्विडिटी छ कि छैन त्योसँग रिलेटेड हुने भयो। त्यस्तै गरी मूल्य एवं ब्याजदर जस्ता परिसूचकहरूमा आउने उतार चढावका कारण सिर्जना हुन सक्ने मूलभूत जोखिमलाई बजार जोखिम भनिन्छ। र ब्याजदर सम्बन्धी उतार चढावबाट सिर्जना हुने जोखिमलाई के भनिने भयो त? ब्याजदर जोखिम भनिने भयो। त्यस्तै गरी विदेशी विनिमय दरमा हुने उतार चढावले संस्थाको आय अर्थात् इन्कम तथा पुँजीमा पर्न सक्ने सम्भावित जोखिमलाई विदेशी विनिमय जोखिम भनिने भयो। त्यस्तै गरी अन्य जोखिमहरू अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिपुटेसन रिस्क, रणनीतिक जोखिम अर्थात् स्ट्रेटेजिक रिस्क, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी जोखिम, त्यस्तै गरी वातावरण, सामाजिक तथा मौसम परिवर्तन जोखिम आदि पर्दछन्। र यी सबै जोखिमहरू ब्याङ्क तथा वित्तीय संस्थाको लागि एकदमै ठुलो चुनौती हो। त्यस्तै गरी छैटौँ चुनौती नियमनको परिपालना अर्थात् रेगुलेटरी कम्प्लायन्सेस। ऐनहरू, पुँजी पर्याप्तता, राष्ट्र ब्याङ्कको निर्देशन, सम्पत्ति शुद्धिकरण निवारण, ग्राहक संरक्षण र प्रविधि सम्बन्धी नियमको परिपालना गर्नु पनि अति जटिल रहेको छ। ऐनहरू अन्तर्गत खास गरी राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र अन्य ऐनको पालना गर्नुपर्ने हुन्छ। भने पुँजी पर्याप्तता सम्बन्धी क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 र 2007 जसले बेसल सम्बन्धी अवधारणालाई समेटेको छ। क र राष्ट्रिय स्तरका ख वर्गका इजाजत पत्र प्राप्त संस्थाले क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 को परिपालना गर्नुपर्दछ भने क्षेत्रीय स्तरको ख वर्गको इजाजत प्राप्त संस्था र ग वर्गको इजाजत पत्र प्राप्त संस्थाले क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2007 को परिपालना गर्नुपर्दछ। राष्ट्र बैङ्कको निर्देशन, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र ग्राहक संरक्षणसँग सम्बन्धित उपभोक्ता संरक्षण ऐन 2075, त्यस्तै गरी प्रविधिसँग सम्बन्धित विद्युतीय कारोबार ऐन 2063, नेपाल राष्ट्र बैङ्क सूचना तथा सञ्चार नीति 2077, भुक्तानी प्रणाली निरीक्षण तथा सुपरिवेक्षण विनियमावली 2078 र आरटिजिएस सिस्टम रुल्स 2019 परिपालना गर्नु पर्दछ र जुन परिपालना गर्नु एकदमै चुनौतीपूर्ण छ। त्यसैगरी सातौं चुनौती मानव संसाधन व्यवस्थापन अर्थात् ह्युमन रिसोर्स म्यानेजमेन्ट। दक्षताको अभाव, सुविधामा भेदभाव, उत्प्रेरणामा कमी, वैदेशिक आकर्षण, नातावाद कृपावाद र ट्रेड युनियन आदिका कारणले जनशक्ति व्यवस्थापन एकदमै चुनौतीपूर्ण भएको छ। नेपालमा विशेष ब्याङ्किङ व्यवहारिक सिप भएका जनशक्तिको अभाव हुनु र व्यवहारिक भन्दा बढी सैद्धान्तिक शिक्षा हाबी हुनु पनि एकदमै ठुलो चुनौतीको रूपमा रहेको छ। निजी लगानीका ब्याङ्कहरूमा अप्पर लेभल र लोवर लेभललाई दिने सुविधामा धेरै विभेद छ र प्राइभेट ब्याङ्कका सिइओले करोडौँमा तलब लिन्छन् भने र तल्लो स्तरमा न्यूनतम पारिश्रमिककै आसपासमा पारिश्रमिक दिएको समेत पाइन्छ भने सरकारी स्वामित्वको ब्याङ्कमा भने यस्तो समस्या देखिँदैन। र सरकारी स्वामित्वका ब्याङ्कका सिइओलाई दिइने पारिश्रमिक निजी स्वामित्वका ब्याङ्कका सिइओलाई दिने भन्दा निकै कम छ। राष्ट्र ब्याङ्कका गभर्नर भन्दा निकै बढी पारिश्रमिक पाउने निजी ब्याङ्कका सिइओ समेत नेपालमा छन्। त्यस्तै गरी कार्य सम्पादन अर्थात् पर्फर्मेन्स र उत्प्रेरणाको तालमेल पनि नमिलेको देखिन्छ। त्यस्तै गरी सरकारी स्वामित्वको ब्याङ्कमा ट्रेड युनियन हाबी भएको देखिन्छ अत्याधिक भने निजी स्वामित्वको ब्याङ्कमा आफन्तलाई राम्रो पद दिने तथा भर्ना दिने प्रचलन हाबी छ भने गरिबका छोराछोरीलाई तल्लै पदमा चढाउने र श्रम शोषण गर्ने प्रचलन हाबी छ। र निजी क्षेत्रका ब्याङ्कमा अत्याधिक वर्क स्ट्रेसका कारण जागिर छोड्नेहरूको दर अत्याधिक छ भने जागिर छोडेर विदेश जानेहरूको रेट पनि एकदमै हाई देखिन्छ। त्यस्तै गरी आठौँ चुनौती वित्तीय समावेशीकरण अर्थात् फाइनेन्सियल इन्क्लुसन। पिछडिएका ग्रामीण, अशिक्षित, न्यून आय भएका, दूरदराज, गरिब, भौगोलिक कठिनाई भोगिरहेका जनतालाई समेत ब्याङ्किङ सेवा जस्तै कर्जा, निक्षेप तथा आधुनिक ब्याङ्किङ सेवा प्रदान गर्ने कार्यलाई वित्तीय समावेशीकरण भनिन्छ। उनीहरूलाई पनि ब्याङ्किङ पहुँचमा ल्याउने कार्य नै के हो त? वित्तीय समावेशीकरण हो। भौगोलिक कठिनाई अर्थात् नेपालको 83% भूभाग हिमाली र पहाडी क्षेत्रमा पर्दछ, जसले गर्दा कर्जाको लागि धितो अभाव हुने र खेतीयोग्य जमिन समेत 28% मात्र रहेको कारण खेती गर्न समेत गाह्रो हुने हुँदा आम्दानी समेत खासै बढ्न नसकेको देखिन्छ र जग्गाको मूल्य समेत खेतीयोग्य नभएको कारण कम भएको देखिन्छ। र औसत नेपालीको आय एकदमै न्यून हुनु अर्थात् $1456 हुनु, एउटै आयमा परिवारका सदस्यहरू निर्भर हुनु र खेती गर्ने संस्कार समेत घट्दै गएको देखिनु, त्यस्तै गरी शिक्षाको कमी, भौगोलिक कठिनाई र सो कारण ब्याङ्किङ व्यवसायमा नाफा हुने सम्भावना नहुने हुँदा पहाडी र हिमाली क्षेत्रमा सीमित ब्याङ्किङ पूर्वाधारहरू विकास भएको देखिन्छ। अझै पनि गाउँमै चर्को ब्याजमा ऋण लिने प्रथा कायमै छ र काठमाडौँ जस्तो ठाउँमा अझ पनि अनौपचारिक जग्गा दलालीको प्रचलन हाबी हुँदै गएको देखिन्छ। त्यस्तै गरी विद्यार्थी भिसामा विदेश गएर कमाएको रकमलाई समेत अझै सरकारले औपचारिक आम्दानीको दायरामा ल्याउन नसकेको कारण ब्याङ्किङ क्षेत्रले सो आम्दानीलाई आम्दानी मानी कर्जा दिन सकेको छैन। त्यस्तै गरी निरन्तर हुने सरकार परिवर्तनले राजनैतिक अस्थिरता सिर्जना गर्ने, ब्याङ्किङ नीतिमा परिवर्तन गराइरहने र साथै ठूला निजी ब्याङ्कले अनैतिक प्रभाव पारी नीतिमा आफ्नो स्वार्थ मातहतको नीति बनाउन लगाउने समेत गरेको पाइन्छ, जो लागू गर्नु अन्य ब्याङ्कका लागि समेत चुनौती भएको छ। अधिकांश सरकारी संस्थान र सरकारी कार्यालयका मुख्य खाता निजी ब्याङ्कहरूमा छन्, जस्तै आर्मी, प्रहरी, नगरपालिका, शिक्षक, विद्युत, टेलिकम आदिका खाताहरू निजी स्वामित्वका ब्याङ्कहरूमा छन्। तर अधिकांश ग्रामीण र कृषि कर्जामा भने अझै पनि कृषि विकास ब्याङ्कले योगदान गर्दै आएको छ। यसबाट सो ब्याङ्कको लागि कर्जा दिन फन्डको अभाव समेत हुन सक्छ र ग्रामीण कर्जा प्रवाहमा समस्या आउन सक्छ। र अधिकांश सरकारी स्वामित्वको संस्थान र संस्थाहरूको खाता निजी ब्याङ्कमा हुनुले सरकारको दायित्व पुरा गर्ने, जस्तो ग्रामीण र कृषि क्षेत्रमा लगानी गर्नुपर्ने कृषि विकास ब्याङ्कले सरकारी स्वामित्वका संस्थान र संस्थाका खाताहरू आफूसँग नभएको कारण उसले सरकारले कर्जा दिनुपर्ने दायित्व समेत पुरा गर्न सक्दैन। र सो ब्याङ्कमा सरकारी स्वामित्वका संस्थान तथा सरकारी संस्थाहरूको खाता नहुनाले सो ब्याङ्कको निक्षेप अत्याधिक रूपमा बढ्न नसकेको कारण अझै पनि सो ब्याङ्कले कृषि र ग्रामीण क्षेत्रमा प्रवाह गर्ने कर्जा आवश्यकता अनुसार बढाउन सकेको छैन। यी कुराहरू नै के हुन् त वित्तीय समावेशीकरणको सिलसिलामा आउने चुनौतीहरू भए। त्यस्तै गरी नवौं चुनौती रहेको छ संस्थागत सुशासन अर्थात् कर्पोरेट गभर्नेन्स। संस्थागत सुशासन भनेको संस्थालाई ऐन, नियम, नीति, अभ्यास र प्रक्रियामा उल्लेख भए बमोजिम सञ्चालन गर्नु हो। यसले संस्था सञ्चालनमा पारदर्शिता, जवाफदेहिता, निष्पक्षता र नैतिक आचरण हुनुपर्दछ भन्छ। सुशासन नीति, अभ्यास र तालिमको अभाव, निष्पक्ष सञ्चालकको अभाव, पारिवारिक स्वामित्वको दबाव, राजनैतिक हस्तक्षेप र भ्रष्ट सरकारका कारण ब्याङ्क तथा वित्तीय क्षेत्रमा संस्थागत सुशासन कायम गर्न एकदमै कठिन भएको देखिन्छ। र त्यस्तै गरी दशौं चुनौती रहेको छ पूर्वाधारात्मक व्यवस्थापन अर्थात् इन्फ्रास्ट्रक्चरल एरेन्जमेन्ट। पार्किङ, सडक, इन्टरनेट, विद्युत, सीमित ब्याङ्किङ प्रविधि, दक्ष जनशक्ति र नवप्रवर्तनको अभावमा तथा प्राकृतिक प्रकोपका कारण पूर्वाधारको विकास गर्नु तथा त्यसको व्यवस्थापन गर्नु एकदमै जटिल रहेको देखिन्छ ब्याङ्किङ क्षेत्रमा। र साथीहरू, यो त थियो तपाईहरुलाई बुझ्नको लागि, बुझेपछि लेख्न तपाईहरुले आफ्नै तरिकाले पनि सक्नुहुनेछ हैन। र अब परीक्षामा मैले यहाँ सकेसम्म नोट अब छोटो बनाउन कोसिस गरेको छु। मार्क र टाइम अनुसार हेरेर जति सक्दो छोटो अर्थात् थोरै लाइनमा धेरै कुरा बोल्ने गरी लेख्नुहोला। अब स्क्रिनमा आउँछ नेपाली नोट।
त्यस्तै गरी अब हेर्नुहोस्, यो इङ्ग्लिस मिडियमको नोट आउँदैछ स्क्रिनमा, हेर्नुहोला।